फागुन 7 गतेदेखि राजतन्त्र, धर्मनिरपेक्षताको खारेजी लगायतका 22 बुँदे माग राख्दै आन्दोलनरत राष्ट्रिय प्रजातन्त्र पार्टी र सरकारबीच पहिलो चरणको वार्ता सम्पन्न भएको छ। मंगलबार सिंहदरबारमा बसेको बैठकमा सरकारको तर्फबाट संघीय लोकतान्त्रिक गणतन्त्रमाथि नै अतिक्रमित हुने खालको मागमा पुनर्विचार गर्न आग्रह गरिएको सरकारी वार्ता टोलीका संयोजक तथा कानुन न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले जानकारी दिनुभयो। उहाँले जनसरोकारका विषयमा उठाइएको माग सम्बोधन गर्न भने सरकार सकारात्मक भएको बताउनुभयो।
यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी छौँ भन्ने कुरालाई आत्मसात गरेर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने प्रारम्भिक दृष्टिकोण हामीले उहाँहरूलाई सरकारको तर्फबाट राखेका छौँ र सरकार संविधान र संविधान अनुकूल बनाएका कानुनहरूसँग चाहिँ कम्प्रोमाइज गर्दैन, त्यसलाई बल पुग्ने र त्यसका आधारमा राष्ट्र र जनतालाई हित हुने खालका मागहरू सम्बोधन गर्नका लागि चाहिँ सडक आन्दोलन गरिरहनु पर्दैन। संवादबाट नै सरकारले यथोचित र जायज मागहरूको सम्बोधन गर्छ भन्ने कुरा सरकारको तर्फबाट मैले राखेको छु।
यता राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट गठित वार्ता टोलीका संयोजक दीपक बोहराले जनसरोकारको विषयमा आफ्नो माग सम्बोधन गर्न सरकार सकारात्मक देखिएकाले पुनः वार्ता गर्ने गरी वार्ता सकिएको बताउनुभयो। सैद्धान्तिक विषयमा आफ्नो पार्टीले उठाएको मागका विषयमा भने बैठकमा छलफल गर्दै अघि बढ्ने सहमति भएको संयोजक बोहराले जानकारी दिनुभयो।
आज चाहिँ पहिलोचोटि सरकारले हामीलाई धेरै फागुन 7 गतेदेखि हामी ज्ञापन पत्र दिएर देशभरिको हामीले चाहिँ अभियान चलायौँ, स्वाभिमान यात्रा चलायौँ र 25 गते हामीले धरनामा बस्यौँ। त्यसपछि धर्मनिरपेक्षताको प्लेकार्ड हामीले जलायौँ। यी सबै क्रमपछि सरकारले हामीलाई बोलाएर आज चाहिँ हामी पहिलो वार्ता गऱ्यौँ र हामीले प्रष्ट रूपमा हाम्रा 22 सूत्रीय मागहरू राखेका छौँ।
राष्ट्रिय प्रजातन्त्र पार्टीले गत फागुन 7 गते प्रजातन्त्र दिवसको अवसर पारेर धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र हुनुपर्ने लगायतका 22 बुँदे माग राख्दै आन्दोलन गरिरहेको थियो। माग पूरा गराउन केही दिन अघि भएको आन्दोलनमा प्रहरीले हस्तक्षेप गर्दा राप्रपा अध्यक्ष कमल थापा सहित दर्जनौं नेता कार्यकर्ता घाइते समेत भएका थिए। आन्दोलनको स्वरूप बढ्दै जाँदा सरकारले जनसरोकारका विषयमा आफ्ना माग सम्बोधन गर्ने संकेत देखाएपछि आन्दोलनका सम्पूर्ण कार्यक्रम तत्कालका लागि स्थगित गरेर वार्ता सुरु गरिएको राप्रपा वार्ता टोलीका संयोजक बोहराले बताउनुभयो। वार्तामा सरकारी टोलीको तर्फबाट कानुन मन्त्री ढकाल र राप्रपाको तर्फबाट संयोजक बोहरा र निरञ्जन थापा सहभागी थिए।